कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज मैले शिक्षक सेवा आयोग तयारीमा जुट्नुभएको सम्पूर्णको लागि इम्पोर्टेन्ट क्वेसनहरूको सगालो अन्तर्गत चाहिँ सेट 2 लिएर आएको छु, जुन शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारीमा को लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो सेट 2 चाहिँ जुन वस्तुगत प्रश्नहरूको सगालो रहेछ। यसमा हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भयो त? यसको अप्सन कमा दिएको छ 2074 7 महिना 29 गते, अप्सन खमा छ विक्रम 2074 6 महिना 29 गते, अप्सन गामा रहेछ विक्रम 2074 5 महिना 29 गते, त्यसै गरी अप्सन घामा रहेको छ विक्रम 2074 8 महिना 29 गते। यसको उत्तर भनेको हाम्रो ख विकल्प हुन्छ, अर्थात् विक्रम 2074 6 महिना 29 गते। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के रहेको छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख छन् त? अप्सन कमा छ दफा 11 को 2 को जा, अप्सन खामा छ दफा 11 2 को ढा, अप्सन गामा छ दफा 11 2 को 3 को जा, अप्सन घामा छ दफा 11 2 को घ। यसको उत्तर हाम्रो हुन्छ अप्सन क, अर्थात् दफा 11 को 2 को जामा चाहिँ स्थानीय सरकार सञ्चालन 2074 को चाहिँ उल्लेख गरिएको छ। यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। 3 मा के छ त? स्थानीय सरकार सञ्चालन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिने अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएका छन् त? अप्सन कामा छ 21वटा बुँदा, अप्सन खामा 22वटा, अप्सन घामा 23वटा, अप्सन घामा चाहिँ 25वटा रहेको छ। यसको उत्तर हाम्रो चाहिँ ग हुन्छ, अर्थात् 23वटा बुँदा उल्लेख गरिएको छ। त्यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। 4 मा के रहेको छ त? सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त? कामा छ वडा समिति, खामा चाहिँ गाउँ नगर शिक्षा समिति, गामा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ, घामा चाहिँ गाउँ नगरपालिका हुन्छ। यसको उत्तर भनेको हाम्रो घ विकल्प अर्थात् गाउँ नगरपालिका हुन्छ, गाउँपालिका वा नगरपालिका। त्यसै गरी क्वेसन नम्बर हाम्रो 5 दिएको छ। 5 मा के रहेको छ त? आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त? यसमा कामा रहेको छ वडा समिति, खामा छ गाउँ नगर शिक्षा समिति, गामा छ शिक्षा विकास तथा समन्वय इकाइ, घामा चाहिँ गाउँपालिका वा नगरपालिका। यसको उत्तर हाम्रो क रहेको छ, वडा समितिले गर्छ। त्यसै गरी क्वेसन नम्बर हाम्रो 6 रहेको छ। मातृभाषामा शिक्षा दिने अनुमति अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त? यसमा चाहिँ अप्सन कमा रहेको छ वडा समिति, अप्सन खमा छ गाउँ नगर शिक्षा समिति, अप्सन गामा छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घामा छ गाउँपालिका वा नगरपालिका। यसको उत्तर हाम्रो हुन्छ गाउँ नगरपालिका। त्यसै गरी क्वेसन नम्बर 7 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देहका मध्ये कुन हो त? कामा छ शिक्षक सरुवा, खामा प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, गामा छ शिक्षकको दरबन्दी मिलान, घामा चाहिँ माध्यमिक शिक्षाको नीति कानुन र मापदण्ड निर्माण। यसको चाहिँ उत्तर हुन्छ हाम्रो अप्सन ग, अर्थात् शिक्षकको दरबन्दी मिलान। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ। 8 मा के रहेको छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहका मध्ये कुन पर्दैन त? यसको क अप्सनमा छ अतिरिक्त क्रियाकलाप सञ्चालन, खामा छ विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, गामा छ गाउँ वा नगर शिक्षा समितिको गठन, गामा छ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यसको उत्तर हाम्रो घ रहेको छ, अर्थात् माध्यमिक शिक्षाको परीक्षा सञ्चालन चाहिँ पर्दैन। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ। 9 मा के रहेको छ त? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त? कामा छ जिल्ला शिक्षा समिति, खामा गाउँ नगर शिक्षा समिति, गामा छ गाउँ शिक्षा समन्वय इकाइ, घामा छ गाउँ नगरपालिका। यसको उत्तर हाम्रो घ विकल्प हुन्छ, अर्थात् गाउँ नगरपालिका। यसै गरी हामी क्वेसन नम्बर 10 मा जान सक्छौँ। 10 मा के रहेको छ त? स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहका मध्ये कुन पर्छ त? यसको क विकल्पमा छ प्रधानाध्यापक व्यवस्थापन, खामा रहेको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, गामा रहेको छ विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, घामा रहेको छ शिक्षकको विभागीय कारवाही। यसको उत्तर हाम्रो ख विकल्प हुन्छ, अर्थात् विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन हुन्छ। अब हामी क्वेसन नम्बर 11 मा जान सक्छौँ। 11 मा के रहेको छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहका मध्ये कुन पर्दैन त? कामा रहेको छ आधारभूत शिक्षाको सक्षमता निर्धारण, समकक्षता निर्धारण, खामा रहेको छ स्थानीय पुस्तकालय वा वाचनालयको सञ्चालन, गामा रहेको छ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, घामा रहेको छ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको उत्तर भनेको हाम्रो क विकल्प हुन्छ, अर्थात् आधारभूत शिक्षाको सक्षमता निर्धारण। अब यसै गरी क्वेसन नम्बर 12 रहेको छ। 12 मा के रहेको छ त? विद्यालयको कक्षा खोल्ने सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? क नम्बरमा छ वडा समिति, खामा चाहिँ गाउँ नगर शिक्षा समिति, गामा छ शिक्षा विकास तथा समन्वय इकाइ, घामा छ गाउँ नगरपालिका। यसको उत्तर भनेको हाम्रो क विकल्प हुन्छ, वडा समिति। यसै गरी क्वेसन नम्बर हाम्रो 13 रहेको छ। 13 मा के छ? सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ त? कामा छ हाम्रो वडा समिति, खामा छ गाउँ नगर शिक्षा समिति, गामा छ गाउँ शिक्षा तथा समन्वय इकाइ, घामा रहेको छ गाउँ नगरपालिका। यसको उत्तर भनेको हाम्रो घ विकल्प हुन्छ, अर्थात् गाउँ नगरपालिका। यसै गरी क्वेसन नम्बर 14 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको काम देहेका मध्ये कुन हो त? कामा छ नमुना विद्यालय सम्बन्धी नीति, कानुन र मापदण्ड विकास, खामा छ आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, गामा छ विद्यालयको गुणस्तर वृद्धि तथा पाठ्य सामग्रीको वितरण, घामा छ पाठ्यक्रम तथा पाठ्यक्रमको पाठ्य सामग्री विकास, कार्यान्वयन र परिमार्जन। यसको उत्तर हाम्रो ग विकल्प हुन्छ, अर्थात् विद्यालयको गुणस्तर वृद्धि तथा पाठ्य सामग्रीको वितरण। यसै गरी क्वेसन नम्बर 15 रहेको छ। 15 नम्बर प्रश्नमा विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? कामा छ वडा समिति, खामा छ नगर शिक्षा समिति, गामा छ शिक्षा विकास समन्वय इकाइ, घामा रहेछ गाउँ नगरपालिका। यसको उत्तर भनेको हाम्रो क विकल्प हुन्छ, अर्थात् वडा समिति। यसै गरी क्वेसन नम्बर 16 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन त? कामा छ सामुदायिक विद्यालय, खामा कम्पनी, गामा सहकारी, घामा चाहिँ गुठी। यसको उत्तर भनेको हाम्रो ख विकल्प पर्दैन, अर्थात् कम्पनी पर्दैन, अरू सबै पर्छ। त्यसै गरी क्वेसन नम्बर हामी 17 मा जान सक्छौँ। 17 मा के रहेको छ त? कुन विद्यालयको अनुमति स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन? कामा छ कूटनीतिक नियोगबाट सिफारिस भई स्थापना भएको विद्यालय, खामा छ सरकारी विद्यालय, गामा छ गुठी विद्यालय, घामा छ संस्थागत विद्यालय। यसको उत्तर भनेको हाम्रो का विकल्प हुन्छ, अर्थात् कूटनीतिक नियोगबाट सिफारिस भई स्थापना भएको विद्यालय। यसै गरी क्वेसन नम्बर 18 रहेको छ। 18 मा के छ? प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त? प्रारम्भिक बाल विकास केन्द्र, यसको चाहिँ कामा छ वडा समिति, खामा गाउँ नगर शिक्षा समिति, गामा छ वडा शिक्षा समिति, घामा छ गाउँ नगरपालिका। यसको उत्तर भनेको हाम्रो का विकल्प हुन्छ, अर्थात् वडा समितिभित्र पर्छ बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन। यसै गरी क्वेसन नम्बर 19 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्छ त? कामा छ आधारभूत विद्यालय खोल्ने सिफारिस, खामा छ विद्यालयको कक्षा खोल्ने सिफारिस, गामा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, घामा छ माथिको सबै। यसको उत्तर भनेको हाम्रो ग विकल्प हुन्छ, अर्थात् अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। अब क्वेसन नम्बर हामी 20 मा जान सक्छौँ। 20 मा के छ? स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको सिफारिस कार्य कुन पर्छ त? कामा छ आधारभूत विद्यालय खोल्ने सिफारिस, खामा छ सामुदायिक सिकाइ केन्द्र खोल्ने सिफारिस, गामा छ अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस, घामा छ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको उत्तर हाम्रो क विकल्प हुन्छ, अर्थात् आधारभूत विद्यालय खोल्ने सिफारिस। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.